गुड आफ्टरनुन साथीहरू, र हजुरहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला भनेर आशा राखेको छु है। म चाहिँ ड्युटीबाट आउँदैछु। जुम्ला गाउँ पर्छ नि त मेरो ड्युटी चाहिँ आज थर्सडे, फ्राइडे, स्याटरडेसम्म चाहिँ, त्यो भएर आउँदैछु। आज चाहिँ मौसम एकदमै ठन्डा पनि छैन है, घाम पनि कम्ती लागिरहेको छ र म चाहिँ यसरी आउँदैछु। र आज यसरी आउनुपर्छ है। म चाहिँ सधैँ 3 दिन स्कुलमा बस्छु है। स्कुलमा चाहिँ अलिक नजदिक पर्छ र जुम्ला गाउँ चाहिँ एकदमै टाढो पर्छ। अन्त जुम्ला गाउँ आउँदा चाहिँ म दुःख सुख स्कुटी लिएर आउँछु है। अन्त रोड चाहिँ तर यहाँ आधाबाट चाहिँ यस्तो कच्चा छ नि त, ढुङ्गाको छ, ढुङ्गाको सोलिङ छ आधाबाट। अलिक पर गन्ती लाइन छ हाम्रो गाउँबाट अलिक तल गाउँ चाहिँ गन्ती लाइन भन्छ, त्यहाँसम्म चाहिँ पिच छ। त्यहाँदेखि यता चाहिँ यस्तो मेटल्सहरू, ए यो के भन्छ, सोलिङ छ हो। अन्त आज चाहिँ जोडले लडेँ म त्यहाँनिर। यता आउँदा चाहिँ यहाँ यता टर्निङ काट्नुपर्छ नि त, जुम्ला गाउँ आउने चाहिँ ओह्रालो चाहिँ अर्को गाउँ जान्छ, जुम्ला गाउँ आउने चाहिँ टर्निङ हो। आज त यति साह्रो जोडले लडेँ हो, यति साह्रो जोडले लडेको छु। अन्त आउँदा आउँदै यहाँ जुम्ला गाउँको हाम्रै भाउजूले यो औँली खाँदेर हेर्नु सक्नुहुन्छ है, कागज हो यो। अन्त यो लुगा च्यातेर यहाँ चाहिँ पुत्काको मह लगाइदिनु भएको छ हाम्रो भाउजूले हो। उसको पनि नातिहरू, नातिनी दुईजना बेनिफिसियरी छ नि त मेरो। अन्त त्यहाँ भाउजूले लगाइदिनु भयो हो दबाई, पुत्काको मह अरे यो चाहिँ, पुत्काको मह अरे। यो बुढी औँली चाहिँ मजाले खाँदिएको छ। अन्त लुकिङ ग्लास पनि छर्लाम छुर्लुम भयो हो। त्यो बाहेक चाहिँ आया पक्रिनु पनि भएको छैन नि यो राइट ह्यान्डले। यहाँ पनि चोट लागेको छ हो, यो चाहिँ घेस्रेर यहाँ बलौटा पनि पसेको। अन्त यहाँ कुइनामा पनि लागेको छ। यहाँ चाहिँ अब मेरो यो ज्याकेट लाग्छु र छेलेको छ। यो हातले भर पनि परेको छैन नि हौ। हेर्न सक्नुहुन्छ, यसरी दुःख गर्नुपर्छ हामी चाहिँ। हात पुरा दुख्दैछ। अब भोलि जिपी जानुपर्ने थियो हो। त्यो मेलु चाहिँ सधैँ पछ्याउँछ मलाई हो। आज टमी चाहिँ आएन। आइज मेलु, गएको है म। यहाँ घोडा देखेर चाहिँ पुरा भुक्दैछ, टोक्लै जस्तो गर्दैछ। यहाँ चाहिँ माथि बतासेको दाजु हुनुहुन्छ नि त कि, हाम्रो गाउँ बतासेको दाजु हुनुहुन्छ, उसले चाहिँ घोडा लिएर आएको रहेछ र यसले चाहिँ भुकेर। अन्त स्कुटी चाहिँ म यहाँ छोडिरहेको छु हो। यस्तो छ नि त रोड, यस्तो सोलिङै छ नि त यहाँ चाहिँ हो। यहाँसम्म चाहिँ अलिक राम्रो छ, यहाँदेखि ओह्रालो त एकदमै रफ छ नि। अन्त हेर्नु सक्नुहुन्छ, यहाँ राखिरहेको छु। अन्त लड्नु चाहिँ अलिक पर लडेको म, हात पुरा दुख्दैछ, कसरी चलाउनु कुनि फेरि च्याक च्याक पनि भइरहेको छ यो पुत्काको महले हो। अलिक सन्चो हुन्छ भनेर लगाएको, निकै जोडले खाँदैछ, दुख्दैछ पुरा। कसरी जानुपर्ने। म चाहिँ त्यहाँ चाहिँ खासै त्यो अप्ठ्यारो भएर पनि लडेको चाहिँ होइन हो। त्यहाँ चाहिँ म के भएर लडेको भन्दा चाहिँ बलौटा एकदमै अप छ कि त्यहाँ ओह्रालो झर्दा चाहिँ पुरा बलौटा थियो। त्यो बलौटामा चाहिँ धेरैपल्ट भइसकेको थियो म चिप्लेको, लड्नु चाहिँ लडेको थिइनँ त्यहाँ कि। आज चाहिँ जोडले लडेँ। बिचरा दाजु थियो, राजधन दाजु हुनुहुन्थ्यो कि गाउँको दाजु, हाँस्दै आएर उठाउनु भयो हो। अन्त दुखिरहेको छ यो कुइना पनि दुखिरहेको छ। यहाँ हेर्नुहोस् न, मेरो लुकिङ ग्लास डल्लै फुटेको छ, यसरी फुटेको छ है। लुकिङ ग्लास छर्लाम चुर्लुम भइरहेको छ हो। यता साइड चाहिँ लडिनँ नि त, यतापट्टि यो लेफ्ट साइडपट्टि पल्टेर लडेकोले गर्दा यो छर्लाम चुर्लुम भएको छ होइन। अब यसको पनि खर्चै छ, हेर्नु सक्नुहुन्छ। मेरो भाइ हो नि त, यसले चाहिँ मलाई सधैँ हेल्प गर्छ है ड्युटी आउँदा चाहिँ। अब चलाएर जानुपर्छ फेरि। यहाँ ब्याकमा हेर्नुहोस्, बाटो यस्तो छ हो। अब जानुपर्छ, एकदमै साह्रो पर्ने रहेछ मलाई, पुरा दुख्दैछ यो बुढी औँली चाहिँ, चलाउनु भएको छैन। अब घरसम्म त पुग्नु पर्यो, त्यो भएकोले गर्दा अब दुःख सुख लान्छु बिस्तारै। अब यहाँबाट जानुपर्छ, परबाट मात्रै छ पिच चाहिँ। यहाँ पनि कोही बेला त लड्ला लड्ला हुन्छु नि हौ। यहाँ पर झन् अप छ कि, त्यो भएर चाहिँ यहाँबाट देख्ने पारि पारि भ्यूहरू, नागरीहरू, सिडरहरू पर्छ। यसले चाहिँ मलाई सधैँ पछ्याउँछ हो। अहिले घोडा देखेर कम्ती भुकेन। मेलु, हिँड्दै गर्छ।
अझै पनि हेर्दैछ यहाँ घोडालाई यसले चाहिँ।